मेरो उमेरको हिसाबमा कुनै समयमा 16-17 वर्षको उमेरमा चाहिँ केटीहरूसँगको कन्फिडेन्ट
ल। यस।
उमेरमा चाहिँ अनुहार चिल्लो दामी ह्यान्डसम पनि थिए क्या। अहिले पो 46 वर्ष पुगेर भ्यागुताको बोक्रा जस्तो खस्रो भएको मात्रै हो। त्यतिखेरको उमेरमा चाहिँ ह्यान्डसमै थिएँ। ठिक छ, मैले मेरो गर्ल्सहरूलाई चाहिँ कसरी चाहिँ कन्फिडेन्टको साथ सायरी भन्थेँ भने नि, ल सुन्नुहोस् मेरो सायरी।
गर्ल्स, गर्ल्स, गर्ल्स। गर्ल्स। धेरै गर्ल्स। सुनिदिउँ, सुनिदिउँ, वा वा भन्छु म।
काठमाडौँ गएको गोल खेल्नु आएको जितेर ल्याएछु कप, जानेको थिएन चिनेको थिएन साइली कसरी भयो ल।
ओइ। ओइ।
युट्युबलाई यसरी फन्का मारेको छ कि, यसरी फन्का मारेको छ कि युट्युब जस्तो कम्पनीलाई गुराफाक भनेर। उहाँबाट पनि दुई शब्द जाओस् मेरो 13को क्यामेरामा।
धपाउने ओर्ने गर्नु भएन उहाँले होइन, जे होस् मलाई पनि राख्नुभयो, खुसी लाग्यो।
टिकारामलाई नै सुँगुर दिनुपर्छ, त्यसले नै बिउ छरेको, त्यसले नै दुई पाते बनाएर तिमी ठुलो तिन पाते कुरा नगर भनेर। ल है साथीभाइ हो,
ओहो, के हो नि, चिसो आयो त नि, घाँटी सुकेर फाँक भइरहेछ।
ठ्याक्कै
सब ठिक छ। आखिर एउटा गिलास किन अलग किसिमको पऱ्यो होला त? पक्कै यहाँ कोही नबोलाएको व्यक्ति आएको हुनुपर्छ।
त्यही भएन।
गिलासमा चाहिँ छुट्याइरहेछ।
होइन यस्तो
अब हेरौँ यो गिलास कसको हातमा आखिर जाला त? के त्यो व्यक्ति वास्तवमै नबोलाई छिरेको हो त?
आफै जान्छ।
हेर्नेछौँ हामी परशुरा युट्युब च्यानल।
13मा म मात्रै धेरै बोलेँ यो क्यामेरामा, तर आज म बोल्नु चाहन्न, यहाँहरूको शब्द शब्द जाओस्।
हजुर।
जी।
सामानहरू चाहिँ यहीँ छ, काम पायो भने चाहिँ उतै जान्छ।
हजुर।
नानीलाई 10 बजी पुऱ्यायो, खाजासाजा त्यहीँ खान्छ, अनि 3 बजीसम्म त्यो भित्र काम गरेर आयो। यसरी नै बिहान बेलुका यसो हात मुख जोड्ने मेसो गर्दैछु हजुर। मोहनको चाहिँ बिग फ्यान भनेको कारणले चाहिँ दुई शब्द फेरि मैले बोलेँ ल।
धन्यवाद। एकचोटि ह्यान्डसेक दाजु।
मासु मिठो मसलाले, चाना मिठो घिउले, उहिले मैले नजान्दामा दुःख पायो जिउले।
वाह वाह वाह।
परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सबैजनालाई म मिस्त्रीको तर्फबाट सलाम गर्न चाहन्छु। विशेष गरी त यहाँहरूलाई म मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि ड्याङ्की ड्याङ बजाइदिनु होला र कमेन्ट पनि गरिदिनु होला। आउनुहोस्, भिडियो यहाँबाट मैले सुरु गरेँ, आफ्नो प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनु होला।
ओए, चिसो भयो त फेरि।
ल है साथीभाइ हो,
ओहो, के हो नि, चिसो आयो त नि, घाँटी सुकेर फाँक भइरहेछ।
ठ्याक्कै
अनएक्सपेक्टेड।
मेरो साथीहरू जहिले पनि मेरो निम्ति उच्चमै छ, यही भन्न चाहन्छु पहिला कुरा त होइन।
आँखा त यतै मात्रै।
विशेष गरी मेरो पाहुना हिजोको भिडियोमा मैले भनेको थिएँ, जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ आउनुहोस्, आलु उसिनेको छ अनि टमाटरसँग चिसो खाने भन्ने मेरो प्रतिबद्धता थियो र साँझको समयमा विविध समस्याको कारणले आउनु सक्नु भएन। यतिखेर चाहिँ उहाँहरू आउनुभयो। विशेष गरी मेरो च्यानलमा मेरो भिडियोमा यहाँलाई सम्पूर्णलाई म थम्सको साथ Welcome गर्न चाहन्छु है साथीभाइ।
थम्स।
यस, गुड।
ल त
खतरा हाम्रो मस्त छ। ओहो, बिस्तारै।
साथीभाइहरू आउनुभयो, एकदम खुसी लागेको छ होइन कहिले होइन, तर बाँचिन्जेल
हजुर।
रमाइ।
Enjoy the life.
Good good.
Wow, enjoy the life.
ताली ताली ताली। वाह, हाम्रो पर्सु दाइ गुड।
ल
भ्लगलाई विशेष फोकस छ है।
मलाई हाँस उठिरहेछ क्या।
होइन नि,
यो आयोजना भयो नि होइन, सब ठिक छ। आखिर एउटा गिलास किन अलग किसिमको पऱ्यो होला त? पक्कै यहाँ कोही नबोलाएको व्यक्ति आएको हुनुपर्छ।
त्यही भएन।
गिलासमा चाहिँ छुट्याइरहेछ।
होइन यस्तो
अब हेरौँ यो गिलास कसको हातमा आखिर जाला त? के त्यो व्यक्ति वास्तवमै नबोलाई छिरेको हो त?
आफै जान्छ।
हेर्नेछौँ हामी परशुरा युट्युब च्यानलमा आज।
धन्यवाद मिस्त्रीज्यू, thank you so much.
ल टिकाराम सर तपाईँ एकदम लु हाम्रो
म डेली आइरहन्छु।
धन्यवाद दाजुलाई इन्भाइट गरिदिनु भएकोमा।
विशेष तपाईँको दुईजना नयाँ पाहुना चाहिँ दुईटा नयाँ अनुहार छ तपाईँकोमा आज।
जे होस् बुढोले चोर जोगायो।
मेरो पाहुनाहरू आउनु भएको छ आज चाहिँ एकदम दामी है।
होइन, चेष्टा हान्नुपर्छ हौ।
ल ल ल
यो पनि थम्सवाला होला हौ। ल थम्स।
जय छ।
ल ठिक छ।
ओके।
म के भन्न चाहन्छु भने तपाईँहरू धमाका जाओस् मेरो फ्रेममा। जति पनि यो 13मा म मात्रै धेरै बोलेँ यो क्यामेरामा, तर आज म बोल्नु चाहन्न, यहाँहरूको शब्द शब्द जाओस्।
हजुर।
जे होस्
पऱ्यो आज अनएक्सपेक्टेड आज फाइनली।
सोचेको थिइनँ यस्तोमा पर्छु भनेर।
किन भुत्तै छिर्यो अन्तै मर्यो।
टाइटल सोचेको थिइनँ यसरी भिडियोमा निस्किन्छु भनेर।
होइन, निक्लिनुपर्छ। हाम्रो परशु राई दाइकोमा फर्स्ट अफ अल हामीलाई इन्भाइट गर्नुभयो, धेरै धेरै धन्यवाद। हाम्रो परशु राई युट्युब च्यानलमा म चाहिँ पहिलोचोटि हो जोडिएको। हाम्रो साथी त म देखिरहेको हुन्छु, धन्यवाद हाम्रो दाजुलाई Invite गरिदिनु भएकोमा।
ल thank you.
त्यस्तो धेरै त बोल्न नै आउँदैन, अब के बोल्नु बोल्नु, हाम्रो त आजको जतिको कन्फिडेन्सै छैन। अनि हो
आफ्नोमा मात्रै बोली आउँछ क्या नि, अरूको भ्लगमा बोल्नु कस्तो अप्ठ्यारो।
नि
अब बोल, तिमी नै हो यहाँको सिनियर।
के बोल्नु के बोल्नु हुन्छ क्या।
सिनियर, अब सिनियर त मैले बुझिहालेँ होइन, विशेष त जङ्ग सर पनि सिनियरै हो।
हाम्रो जङ्ग सर हुनुहुन्छ विशेष
अब जङ्ग सर आइपुग्नु भएको छैन होइन, भिडियो मार्फत नै हिजोको भिडियोमा पुरा निम्तो थियो मेरो, मैले फोन पनि गरिनँ, विविध कारण होला, रिचार्ज नहोला, तर भिडियो मार्फत नै ल है साथी हो, साँझको समयमा चाहिँ मेरो घरमा आउनु होला भनेर हिजै इन्भाइट गरेको थिएँ।
ए उहाँलाई चाहिँ भिडियो मार्फत नै
तर हिजो आउनुभयो, तपाईँ आउनु भएन, तर आज आउनुभयो, खुसी लाग्यो। सन्देश सर हिजो बेलुका नै यसरी हुनुहुन्थ्यो, उसलाई पनि खुसी लाग्यो होइन। त्यो विषयमा चाहिँ सन्देश सर आएर एकदम खुसी लाग्यो। उहाँ पनि आउनुभयो, भिडियो हेरेर आउनुभयो, अनि हाम्रो सुमन पनि आउनुभयो, एकदम खुसी लाग्यो।
नआउनु नै त।
एनी how मेरो घरमा जहिले तहिले welcome गर्न चाहन्छु।
टिएक्सडी त तपाईँको फ्यानै अरे नि त।
म त बिग फ्यान हो नि दाजु तपाईँको, कसम कन्फिडेन्स चाहिँ खतरा लाग्छ क्या चाहिँ भनेको यार। अनि त्यो टाइटलहरू हुँदैन लेख्ने, त्यो हुन्छ नि जुन, त्यो नै बवाल क्या
जस्तो कि एउटा टाइटल जाओस् न,
हो कि बा भन्ने खालको क्या।
ओएमजी
ओएमजी खजाना।
के छ अन्त अन्तिममा यो डब्लो
अझ हुँदा हुँदा पार्ट 2
तपाईँको त त्यही मान्छेले कुरा गर्छ। सालले त्यसै भन्दै हुनुहुन्थ्यो होइन, भेनाको चाहिँ अति अर्को यस्तो कसैलाई नहोस् प्लिज
प्लिज।
प्लिज भनिन्छ त।
ल है ल, तपाईँ
धन्यवाद दाजु, फर्स्ट अफ अल तपाईँलाई चिसो पनि खाइयो। अब यस्तै त छ नि त होइन, अब हामीले इन्भाइट गर्नु सकिएको छैन। स्थिति चाहिँ खासमा के को हो उहाँ?
मिस्त्रीज्यू आफै खुलाइदिनुहोस्।
उखानै छ नि, हाड बिनाको जिब्रो कतिखेर कहाँ चिप्लेर ठोक्किन्छ ठोक्किन्छ भन्छ नि। त्यस्तै एउटा क्यारम बोर्ड खेलेका थियौँ साथीभाइहरूसँग। हाम्रो सुनिल सरले चाहिँ गोटी चाहिँ त्यो हुने दिनमा गोरु ब्याउँछ भने जस्तै सुई सुई हान्दा चाहिँ छिरेको छिरै गर्ने क्या त्यो गोटी, सिधै दुलोमा छिर्ने, तर कहिल्यै नछिर्ने गोटी गएको गएकै जित्यो पनि।
दुलोमै सिधै
त्यहाँदेखि चाहिँ उहाँ चाहिँ मिस्त्री मिस्त्री भनेपछि त्यो मिस्त्री नाम बसेको।
पुरा त्यो काठमा सुता हाने जस्तै
चाहिँ मेरो ग्रिल पसल छ
ल
होइन, ग्रिल पसल छ, फलामबाट बनिने हरेक प्रविधि चाहिँ बनाउँछु। अनि त्यहाँनिर चाहिँ अब अलिकता मासुमा अलिकता मसला उहाँले थप्नु भएको माथि।
नाम लगाइदिने चाहिँ मेन को भनिदिनुहोस् त।
अनि मसला हाल्ने म त्यसलाई चलाएर चलाएर खुब बास्ना बङ बङ गाउँभरि उडाउने चाहिँ होइन पुरा त्यस्तो।
साथीहरूले त त्यहाँदेखि त बजारमा पनि मिस्त्री आमा, अस्ति तल दमक पनि मिस्त्री भन्दा यसो हेर्छ साथीहरू, मैले पनि नजाने जस्तै यसो को लगाएर त भने क्या मैले, तर मिस्त्री को हो भनेर चाहिँ थाहा थियो मलाई।
फेरि खनक्क त्यसरी नै फर्किए।
ग्रिल पसल चाहिँ कहाँ छ दाजु तपाईँको?
होइन म त भयो,
मलाई त हालिदिनु है,
सट्टा अलिकता
होइन उता हालिदिनु नि सबैलाई।
भयो, थोरै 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 भयो भयो,
ग्रिल पसल मेरो तल काम गर्छु होइन, अलिकता
हालिदिनु। तपाईँको अनएक्सपेक्टेड आउनुभएको पाहुनालाई त हालिदिनु, मलाई
होइन होइन भन्नु
हालिदिनुहोस्, मलाई त मिस्त्री प्लिज।
ल होइन भयो होइन भयो,
यो जाँदैन
अलिकता खाउँ थाहा पाउन।
थाहा पाउन दाजु, थाहा पाउन।
घरबाट भात खाएर म पनि हिँडिरहेको
ग्रिल
चिसोले के गर्ने।
छु।
पसल चाहिँ कहाँ छ दाजु? के छोड्नु भएको?
मेरो छैन, अहिले पनि काम गरिबस्छु। पसल मेरो गरी चाहिँ पुरै दर्ता चाहिँ छैन, त उँधो काम गर्छु खालि दमकतिर होइन।
काम त गरेको देखिरहन्छु म।
अनि अहिले चाहिँ घरमा हाम्रो म्याडम हुनुहुन्न, म्याडम नभएको कारणले चाहिँ सामानहरू चाहिँ यहीँ छ, काम पायो भने चाहिँ उतै जान्छ।
हजुर
नानीलाई 10 बजी पुऱ्यायो, खाजासाजा त्यहीँ खान्छ, अनि 10देखि 4-3 बजीसम्म त्यो भित्र काम गरेर आयो। यसरी नै बिहान बेलुका यसो हात मुख जोड्ने मेसो गर्दैछु हजुर।
हजुर हजुर
नभए त मैले जहिले भन्छु नि, यहाँहरूले बन्द गरे म मर्ने हो, खोले बाँच्ने हो, त्यो चाहिँ भन्छु म।
अन्तिममा गोर्खे सल्लाह पनि।
गोर्खे सलाम।
अब यस्तै हो।
त्यही हिजोको सायरी जाऊ न, कपवाला काठमाडौँको 20-25 सेकेन्डको सायरी।
हानिदिउँ त
ल ठिक छ,
एकछिन एकछिन, मेरो पनि क्यामेरा रेडी भयो। ल ल त दाजु, हाम्रो चाहिँ त हाम्रो मेन मिस्त्री भन्ने नामले चिनिएको हाम्रो परशुरा युट्युब च्यानल हाम्रो दाजुले आज यही स्पोन्सरले यहाँ चिसो सिसो यता हाम्रो सरलाई, हाम्रो मलाई, यता हाम्रो साथीलाई, मेरो साथी यता साथी चाहिँ हाम्रो मेरो
ल ल
ठिक छ।
क्यामेरामा हेरेर भन्नुहोस् है।
यता
क्यामेराको अगाडि एउटा सायरी भन्छु, त्यो चाहिँ मेरो उमेरको हिसाबमा।
ला ला
कुनै समयमा 16-17 वर्षको उमेरमा चाहिँ केटिआरसँगको कन्फिडेन्ट,
यस
धेरै होइन, केटिआरसँग कन्फिडेन्ट, किनभने नि त्यो उमेरमा चाहिँ अनुहार चिल्लो दामी ह्यान्डसम पनि थिए क्या।
आऊ
अहिले पो 46 वर्ष पुगेर भ्यागुताको बोक्रा जस्तो खस्रो भएको मात्रै हो, त्यतिखेरको उमेरमा चाहिँ ह्यान्डसमै थिएँ। ठिक छ, मैले मेरो गर्ल्सहरूलाई चाहिँ कसरी चाहिँ कन्फिडेन्टको साथ सायरी भन्थेँ भने नि,
गर्ल्स गर्ल्स गर्ल्स
गर्ल्स
ल सुन्नुहोस् मेरो सायरी।
धेरै गर्ल्स
सुनिदिउँ सुनिदिउँ, वा वा भन्छु म।
काठमाडौँ गएको गोल खेल्नु आएको जितेर ल्याएछु कप, जानेको थिएन चिनेको थिएन साइली कसरी भयो ल।
ओइ ओइ लभली।
म यही भन्न चाहेँ।
आ बाबा बाबा
लास्ट मिलाउँछ नि बुढा।
यो कैद गरेर राख्छु अब म।
खतरा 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 बवाल
मैले पनि लिइसकेको छु।
देख्नुभयो नि, दुईटा क्यामेरा अन भयो, राम्रो छ सायरी, अति मिला नि त बुढोले त हिजो त।
बवाल।
जुनसुकै घडीमा सोसियल मिडियामा घुस्न सक्छ, चर्चा हुन सक्छ, लिङ्क सहित घुस्छ नि त, फेरि च्यानलको लिङ्कसँगै घुस्यो भने के
सक्छ।
ठिक छ
होला आखिर? त्यो बजियाले गर्दाखेरि मान्छेको बोली रोकिदिएर उथुल पुथुल बनाएर पुरा होपलेस पो बनाएर
ल,
ठिक छ, अरूभन्दा अब हाम्रो मोहनलाई पनि अब मिस्त्रीजीले welcome गर्नुभयो होइन, के भन्नुहुन्छ त मिस्त्रीजीको भ्युवरलाई?
धन्यवाद। फर्स्ट अफ अल धेरै धेरै माया छ मिस्त्री हाम्रो दाईको एकदम राम्रो कन्फिडेन्स चाहिँ बवाल लाग्छ होइन। जतिजना पनि हेर्दै हुनुहुन्छ यो भिडियो मार्फत हाम्रो दाईलाई धेरै धेरै माया देखाइदिनु होला फर्स्ट अफ अल, किनकि जोसै कडा लाग्छ साँच्चै भनेको, अनएक्सपेक्ट
thank you, धन्यवाद।
टाइटल त झन्
तरिकाको छ क्या। अनि अझै उहाँको त्यो स्क्रिप्ट लेख्ने बेला हुन्छ नि, अरे अरे हो कि क्या हो भन्ने खालको क्या, हेरौँ कि क्या हो भन्ने खालको हुन्छ क्या,
जस्तै ओएमजी खजाना
खतरा साँच्चै भनेको बवाल लाग्छ।
किन त्यही आखिर?
सबैजनाले माया देखाइदिनु होला र यसै भिडियो मार्फत पनि फर्स्ट अफ अल धेरै धेरै माया चाहिँ हाम्रो मिस्त्रीज्यूलाई देखाइदिनु होला, किनकि उहाँको कन्फिडेन्स चाहिँ एकदम बवाल लाग्छ क्या। साँच्चै भनेको मनैबाट भनेको, तपाईँको नाक मात्र बढाउनुको लागि भनेको होइन, यो चाहिँ लेखेर दिन्छु, ठोकेर दिन्छु कन्फर्म। ल
नाक मात्रै बढाएको भए त्यत्रो परबाट भेट्नै आउँथेन।
आउँदैन थियो साँच्चै भनेको, तपाईँको जुन कन्फिडेन्स लेभल छ अनि त्यही कारणले म आएको हो क्या।
चाहियो मलाई मिस्त्रीको घर कहाँ हो भनेर, घर कहाँ हो मिस्त्रीको चाहियो तुरुन्तै भनेर अनि लिएर आएको।
बवाल बवाल लाग्छ साँच्चै बवाल।
धेरै पुरानो मान्छे हो, युट्युबलाई यसरी फन्का मारेको छ कि यसरी फन्का मारेको छ कि युट्युब जस्तो कम्पनीलाई गुराफाट भन्ने क्षमता भएको व्यक्ति उहाँ हो।
यो कम्पनीलाई नै
उहाँबाट पनि दुई शब्द जाओस् मेरो 13 को क्यामेरामा।
म चाहिँ अघि मैले भनिहालेँ होइन, यो गिलासबाटै देखिरहनु भएको छ तपाईँहरूले। यहाँ खास चाहिँ अब हुन के सोचेको के भइदियो, ठ्याक्कै भयो। यो गिलासबाटै तपाईँहरू प्रष्ट हुनुहोस् कि पक्कै पनि यहाँनिर म इन्भाइटेड थिइनँ नै होला। संयोगवश होइन, म चाहिँ दमक हिँडिरहेको थिएँ, यो बाटो यता क्यारा पारामा नि हुन्छ नि, अब बरालिएर अटो पनि नपाउने होइन। अनि अटोलाई फोन गरेको, भाइ अदुवा पुऱ्याएर आउँछु भनेर, अर्कोलाई फोन गरेको, भाइ म त बिरामी छु त्यस्तै भनेर मलाई चाहिँ होइन ल्याङ हान्थ्यो। अनि म टाइम पास गर्नु भनेर उसकोमा जाँदै थिएँ। अनि जाँदा जाँदै चाहिँ यहाँ बाटोमा यसो सुनेको, मैले स्वर सुनिहालेँ उसको, मैले यसो सुनेको, ओहो यहाँ त केही कुछ हुँदैछ भन्ने। उता ढोकामै थियो क्या उता चिसोको बोतल चाहिँ यसो हेरेर, अनि म लोभीको साँच्ची भनेको मैले असलियत उगेलेको है मैले जे भन्नु मलाई। अनि यसो हेरेँ होइन, पक्कै यहाँ त खजानै छ, ओएमजी खजाना मेरोमा पनि घुस्दिएँ क्या। यसो हेरेको खुद त ऊ पनि रहेछ होइन नयाँ, ऊ चाहिँ साथी, म यसो हेरिरहेको हुन्थेँ त्यसको पनि। अनि जे होस् केटाहरूले गरिरहेको छ होइन, आज केटाहरू भएर त केटा होइन, अघि 30-40 भन्दै थियो होइन, होइन केटा भन्दै होइन त्यस्तो होइन। अनि ए 46 3 गेडा घटाइदिएछ।
46 हौ।
अनि जे होस् होइन, एक समय मैले पनि यसो गरिहिँडेको थिएँ होइन, अब जानु त त्यो अघि त उतार चढाव त्यो जुन चाहिँ गर्नु नि त्यो युट्युबलाई फनफन, त्यो चाहिँ मेरो सरासर त्यो घोराफाट त्यो भनेको मेरो खिच्चा गरेको मात्रै हो कि बुढोहरूले।
घोराफाटहरू
अनेक प्रयास गरेँ होइन, तिमी डलर खाऊ म चटपटे, तिमी चटपटे खाऊ म डलर खान्छु, सम्भव गरिएन कि होइन। पुरा मैले चाहिँ लगभग सँगसँगै थालेको थियौँ होइन।
सँगै
अनि बिचमा मैले चाहिँ त्यही त गर्दै त्यो छोडिदिएँ क्या म।
त्यति साह्रो उयो गरेर लागि पर्नु सकिनँ त जे त्यति बेला बाबाले गरेको पनि थिएन, हामीलाई जिस्काइहाल्थ्यो के भन्थ्यो के पो भन्थ्यो, के छ कसो डलर झर्दैछ यहाँ टाइपले घुस्ने होइन।
साथी पनि थिएन, साथी
मलाई झरोस् न मात्रै सोचिरहेको थिएँ, तर अन्तिममा सकिनँ क्या, मनमै कुहाएँ बिचरा। आज उगेले मैले साह्रै गनाएँ।
ए साथीको पनि के भने युट्युब च्यानल छ?
अब ऊ त किङ हो,
अनि त्यसपछि जस पछाडि आएर बाबाले पनि गर्नु थालेको छ होइन, उसले अब होइन। सो अनि तपाईँहरूले पनि अब होइन, अब
माथि देखाइदिन्छ
हो र, मैले चिनेको थिइनँ।
त्यही हो होइन, के भन्नु र, अब साथ सपोर्ट माया।
छ त च्यानल।
अनि अब यसरी एकअर्कामा होइन जुन चाहिँ प्रकारले अब यहाँनिर अब यो त एउटा चिसो त यो एउटा उयो मात्रै होइन, साथीभाइमा एउटा उयो होइन, एउटा भनौँ न त्यो उयो गर्दा अब उयो मात्रै हो, त्यस्तो उयो चिज पनि होइन। जे होस् एकअर्कामा सपोर्ट गराएको मलाई एकदमै होइन, मैले नगरे पनि अब यसो अब साथीहरूको हेर्दाखेरि मलाई चाहिँ खुसी लाग्यो होइन, एक प्रकारको हुन्छ नि त्यो हौसला। यस्तो सायद हो, यस्तो हुनुपर्छ। अब त्यो बेला त हामी त कस्तो थियौँ भन्दाखेरि उनीहरूमा त खोइ कुन त के खालको दिमाग होइन, कसले पुग्यो
ए के हुन्छ त नि रियल कुरा।
मिलन पोखरीसँग सँगै गएर एक कुरा च्यातिएको त थाहा छ नि।
मैले देखाएँ त उसलाई भिडियो अस्ति।
मिलन पोखरीसँग सँगै जानु अरे यहाँ कन्टेन्ट के भनेर, अनि एकजना झन्डी डाँडा पछि जानु अरे, अर्को मन्दिरतिर कुद्नु अरे, अनि एक्लै आएको यहाँ बोर भइदिएर अरे मान्छे पर देख्ने बित्तिकै हतार क्यामेरा अफ गरेर उता थाकलको पछाडि गएर लुक्नु, कतिखेर त्यो मान्छे जान्छ र चाहिँ यसो निक्लेर बनाउ टाइपको नि मान्छे जान्छ।
कन्फिडेन्ट is लो क्या।
अनि कोही पनि आएको छैन अरे, अघि मान्छेहरू घुमिरहेको छ थाहा छैन, पुरा लुकेको त्यो किसिमले गरियो होइन। जस मलाई पनि यो अब होइन युट्युबमा चाहिँ अब इन्ट्रेस्ट थियो, अझै पनि छ होइन, तर त्यो मैले चाहिँ अब त्यही हो होइन, अब के अब ज्यादा डिटेलमा जानु होइन, जे होस् मैले बिचमै छोडिदिएँ। अहिले बाबु एकदम मच्चिरहेछ होइन, यही जोस जागर होइन, यही जोस जागर अब होइन नरोकियोस् भन्ने हो, अब कन्सन्ट्रेट यसलाई उयो दिएर जाओस् होइन निरन्तरता, त्यही हो।
मचिरहेको छ।
अरू त के भन्नु र, त्यही म चाहिँ अब यहाँनिर खास इन्भाइटेड थिइनँ, नमिठो नमान्नु मैले भनिदिइहालेँ जे होस्। तर होइन एउटा कुरो तपाईँहरूले अब जे होस् के कुरा नोटिस गर्नुभयो होइन, मैले के नोटिस गरेँ तपाईँहरूले पनि सायद गर्नुभयो होला, जे जस्तो भए पनि होइन, त्यो के अरे त्यो आएकोलाई त्यसै रिजेक्ट गरेर धपाउने ओर्ने गर्नु भएन उहाँले होइन, जे होस् मलाई पनि राख्नुभयो, खुसी लाग्यो होइन। अरू त अब के हो र, जे होस् अब यसरी नै होइन फेरि फेरि पनि इन्भाइट आइरहेको त हुन्थ्यो भन्ने त छ नि, अब बोलाउँदैन होला मलाई।
मिस्त्री
होइन, यो शब्दले चाहिँ अलिकता राम्रै कुरा हो। तर मैले हिजोको भिडियोमै भनिसकेँ त, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ साँझको समयमा आलु र टमाटरको अचार खान आउनुहोस् भनेको,
अझै ढोका खुल्ला छ अरे सधैँ,
ए भिडियोबाटै इन्भाइट
अझै पनि ढोका खुल्ला छ अरे, भिडियो पनि
भिडियोबाटै इन्भाइट नि, भिडियोबाटै इन्भाइट
सधैँभरिलाई खुल्ला।
जो पनि आउनु पायो,
नि, जो पनि आउनु पायो।
जतिजना हेर्दै हुनुहुन्छ तपाईँहरूले खानुहोस् भनेर मैले भनेको थिएँ।
त्यसो भए त दिनै आउँछु अब म।
यो मात्र नभएर दाल लिनु आउनुहोस् पनि भनेको थिएँ।
दाल पनि अरे साथी,
त्यति मात्र नभएर सुँगुर पनि लिन आउनुहोस् है भनिरहेको छु अहिले।
एकजनालाई गिफ्ट छ।
एकजनालाई एउटा सुँगुर गिभर छ। अनरको हिसाबले म कसलाई दिने हो उहाँलाई जिम्मा लगाएको छु, तर मेरो जति पनि कमेन्टमा लेखिदिनु भएको छ मेरो साथीहरूले भोटिङ गर्ने भनेको छ। कमेन्टमा बस्ने जतिजना भ्युवरहरूलाई चाहिँ कसलाई दिने त भनेर उहाँले भोटिङ गरेर चाहिँ
कतिजनाको नाम छ भोटिङमा चाहिँ, कतिवटा चुनाव पार्टी उठेको छ
आउनु बाँकी छ।
आउनु बाँकी छ अझै होइन।
भोटिङमा,
जसलाई पनि यो फालालाई दिनु है भनेर भयो भोटिङमा चाहिँ।
भोटिङमा जानुपर्ने अवस्था आयो साथी, म पनि जाने हो, सुँगुर लिएर जाने हो।
सकेसम्म चाहिँ अहिलेसम्म चाहिँ टिकारामलाई नै सुँगुर दिनुपर्छ, त्यसले नै बिउ छरेको, त्यसले नै दुई पाते बनाएर तिमी ठुलो तिन पाते कुरा नगर भनेर कमेन्टमा चाहिँ। तर म के भन्न चाहन्छु भने फेरि मैले ठिक छ नि त टिकारामलाई पनि दिन्छु भन्दा चाहिँ हट हुँदैन, मैले दुई दुईचोटि लाँदा चाहिँ मलाई फेरि अप्ठ्यारो हुनसक्छ भनेको छ होइन। तर पनि अझै भोटिङमै छ एउटा सुँगुर ब्याइसकेको छ, मजबुत म जस्तै मोटो भएपछि चाहिँ सुँगुर गिभर गर्ने यसपालि भने यो मेरो भनाइ छ।
त्यो त भन्नै पर्दैन। त्यो अर्को आइसक्यो भनौँ,
ऊ यहाँ अट्काएर होला नि त।
ल बस नि त, खाएर बस नि त। चटपटे खाइँदैछ,
मलाई खाने काम म छोड्दिनँ कि, तर अटोले मलाई किन छोड्छ भनेर पो त
ल
चटपटे बनाउँदैछु साथीभाइ हो। यो चटपटे खुवाउँदै किन भिडियो बनाउनु लाउँछ थाहा छ? तान्नु पर्यो त्यसले,
बुझ्यो। बल्छी थाप्दाखेरि पनि बल्छीमा अलिकति त पर्छ नि त, डाइरेक्ट बल्छी मात्रै फुत्त
उनिनु पर्यो, माछा पर्नु। बल्छी त्यो बल्छीमा किन त्यो यस्तो
छ साथी,
फाल्यो भने पर्दैन,
पर्दैन, चारो हालेको छ,
दामी छ है,
अलिकति चारो हाल्यो भने चाहिँ त्यहाँ किन त चारो हालो ताकि माछा परोस्, ठ्याक्कै
माछा परोस्। यस तिम्रो शब्दले मेरो भ्युवरहरू खुसी होस्, कुरा बुझ्यो?
टन्न भयो साथी।
सक्यो।
त्यही भएर यो चारो त्यो बल्छी हो, माछा कहिले पर्ने हो तिम्रो जिम्मामा छ।
अब म बज्या एउटा त परि नै सकेको छु होइन, त्यही हो। अब अघि नै मैले भनिहालेँ नि, पर्छ, टेन्सन नलिनु न तपाईँ।
अमिलो पनि तानिदिनु त अमिलो।
यसो गर्नु क्या, अब तपाईँले अहिले यसरी बल्छी खेलाइराख्नु भएको छ कि नपर्न सक्छ, ढुकुमा हानिदिएर लाग्दिनँ, एक न एकचोटि परिहाल्छ नि।
ढुकुवा भन्नुको मतलब निरन्तर लागिरहनु पर्छ।
धन्यवाद पर्सु दाई, हाम्रो मिस्त्री दाई।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद। ल ठिक छ।
साथीलाई एकदम हतार छ, फोन आएकै छ।
उहाँ पनि अब आज गर्ल्सलाई कि
होइन हौ, खर्चमा राख्ने काम त
पर्सनल, पर्सनल भन्ने शब्द नै गर्ल्स हो क्या, सुन्यो?
बनाउ त साथी, कस्तो बनाउ त।
पर्सनल भन्ने शब्द भनेको गर्ल्स, म त त्यो भन्छु है।
घरको सामानहरू छ गर्नुपर्ने, त्यो ठोकठाकको चिजहरू त्यस्तै हो नि। सानो बाँसको कटेरो बनाइरहेको छु कि त्यसकै सामानहरू सकेको छ, अनि त्यही भएर अब फेरि यहाँ फोन छैन नि, त्यही त अझै यहाँ सकेन।
घरको उद्घाटन भइसक्यो, यो क्यामेरा मार्फत भन्नु पर्यो निम्तो कहिले
अब त्यो त सकेपछि तपाईँलाई आइहाल्छु नि, अर्को भिडियोमा आइहालौँला न, मिलिरहन्छ आइरहन्छु, के छ र साह्रो परिरहन्छ।
हो, लगभग कहिलेसम्ममा चाहिँ हुन्छ त? मिति तिथि नभए पनि गते त होला उद्घाटन।
अन्दाजी 4-5 दिन
मिस्त्रीको अनुहार त्यो घरमा आउँछ कि आउँदैन त?
साथी चेस
अवश्य,
Thank you very much.
Chess.
तर आउने चाहिँ हो कि होइन भन्ने हुन्छ।
होइन, मेरो समस्या देखिरहेकै हो साथीहरूलाई होइन, म अहिले
आउनुभयो भने राम्रो भन्ने, नभ्याउनु ठाउँमा छ, टेन्सन नगर्नु न, अर्को एपिसोडमा पनि अनुहार निस्कन सक्छ,
भनेपछि मैले भने टेन्सन नो, ल ठिक छ।
टेन्सन नो।
मेरो त चिसो टन्नै छ अझै अनि।
स्प्राइट हो यो चाहिँ, अब सेतो स्प्राइट हो नि त। बिचरा खोर्सानी लागेन नि,
होइन ठिक छ,
ठिक छ
दामी, thank you, धन्यवाद।
मसँग त्यत्रो खोर्सानी छैन,
लोकल आलु है।
गरेको छैन, टिकट पनि छ।
बाई बाई सबैजनालाई। पर्सनल युट्युब च्यानललाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मैले त टन्न खाएँ होइन, अब के हो र, यसो मेरो तर्फबाट चाहिँ फुल सपोर्ट छ होइन। के थाहा भोलिको दिनमा भयो भए म पनि छिरिहाल्छु नि यो युट्युब फिल्डमा, छिर्यो भने मलाई पनि सपोर्ट गर्नु त्यही।
ल thank you.
ल ल साथी भयो, अन्तिममा एक बाइटमा हानेर जान्छु।
ल ल ल ल। मौकामा हिरा फोर्नु, यसरी फोर्नु, जोडेपछि छोड्दै नजोड्नु भने यही हो।
ल ल।
ओए टेक्दिएँ देख्यौ खुवाएँ, बुढोले यस्तै गर्छ जहिले। म त अब त आउनै डर लागिसक्यो।
किन गाह्रो मान्ने?
बेहोराले गालीको वर्षा हान्छ। मिस्त्रीकोमा खाएको त हामीले त भयो होला हौ मासु।
भाउजू चाहिँ बाहिर हुनुहुन्छ?
तर बुढो यस्तो मान्छे हो कि टेक्दी आदि पनि विचार जान्छ, राम्रोमा ओभरै राम्रो ज्यानै फाल्छ। बुढो त्यस्तो खालको मान्छे छ, इक राख्नु पऱ्यो इक पनि राख्छ, फ्याङ्की खालको खर्च ए हुँदाखेरि ब्लाङ बुङ गर्ने। ठिक छ, बुढोसँगको सङ्घर्षहरू धेरै गरियो, सङ्घर्ष अनुसारको च्यानलमा काम पनि भइरहेको छ। कति साँच्ची भनेको पर्सु बुढोलाई त भिडियोमै भन्छु कि साह्रै माया गर्छ। जस्तै अब टिएफटी साथीले होइन तारिफ गरिबस्छ, भएन है बुढोको चाहिँ अहिलेसम्म कहिले भनेको छैन। उसले यति चाहिँ भनौँ होइन, मलाई लेखाइ नै खतरा लाग्छ अनि कन्फिडेन्स भन, दुईवटा कुरा मात्रै, कुरा बढाउँदिनँ म नि छ होइन, कुरा बढाउने बेकारमा हाउडे भन्छ मान्छेले, त्यति चाहिँ भनौँ। तपाईँको घरै खोज्दै ऊ आएको खास भन्नुपर्दाखेरि मैले भने ऊ स्कुल गएको छ मिस्त्री, ठ्याक्कै त्यहीँ भेटेँ, त्यस पछाडि त्यस्तो भएको।
10 बजी त जहिले स्कुल। ल त साथीभाइ हो, आजको भिडियोले तपाईँहरूलाई मनोरञ्जन लिनुभयो होला भन्ने आशा गरेको छु। ल हुन्छ त, आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद। जय मिस्त्री।